घरको चुलोचौकोबाट बाहिर निस्कन नसकेका रोल्पाको लुङ्ग्री गाउँपालिकाका अधिकांश महिलाहरू अहिले गाउँमा विभिन्न समूह बनाएर सङ्गठित भएका छन्। उनीहरूले समूह मार्फत समाजमा सामाजिक आर्थिक विकासका क्षेत्रमा अग्रसरता देखाएका हुन्। सामाजिक सवालहरू जस्तै बालविवाह, जातीय विभेद, लैङ्गिक विभेद, विभिन्न हिंसा पहिचान गरी समाधानका उपायहरू खोजी गरी त्यसतर्फ अग्रसर भएका छन्।
हामी समूहमा बसेर गठन गरेर सामाजिक विकृति विसङ्गतिहरूसँग लड्ने अभियानहरू चलायौँ सर। जस्तै घरेलु अभियान, भर्ना अभियान, जस्तै भर्ना अभियान बोल्ने विकासको क्षमता अभिवृद्धि भयो। त्यसपछि हामीले चाहिँ सरसफाइ, टोल सरसफाइ राख्ने, टोल सरसफाइ सम्बन्धी अभियान पनि चलायौँ। विद्यालय भर्ना, पूर्ण भर्ना अभियान सञ्चालन लगायत समाजमा रहेका बिक्री विसङ्गतिसम्म लड्ने र सरकारवालासँग सम्पूर्ण कार्यहरूमा पैरवी गर्ने क्षमता हामीसँग भएको छ सर।
किशोर किशोरी तथा युवाहरूको अगुवाईमा विकासको अवधारणामा रहेर किशोर किशोरीहरूलाई सशक्तिकरण गर्नको लागि लुङ्ग्री गाउँपालिका वडा नम्बर 1, 2, 3 र 4 मा 1100 किशोर किशोरी सम्मिलित 44वटा संवाद सञ्जाल गठन भएका छन्। त्यसतर्फ किशोर किशोरी सशक्तिकरण हुनुका साथै निरन्तर रूपमा सामाजिक विषयहरू बालविवाह, जातीय विभेद, लैङ्गिक विभेद, हिंसाको विरुद्धमा आवाज उठाउँदै आएका छन्।
ग्रामीण भेगतिरको हामी छोरीचेलीहरू मान्छेहरू चाहिँ विशेष गरेर घरबाट बाहिर जान पनि अब बाहिरका मान्छेहरू कोही पाहुनाको रूपमा घरभित्र आउँदा पनि हामीहरू लजाउने, अनि अब हुन्छ नि त के हो नाम यताउति सोद्धा पनि लजाउने खालको, आफ्नो व्यक्तिगत विवरण नखुलाउने खालको थियौँ भनेपछि चाहिँ संवाद सञ्जाल सुरु भइसकेपछि चाहिँ हामी खुलस्त रूपमा आफ्नो परिचय दिन लगायत आफ्नो फ्यामिलीको बारेमा पनि परिचय दिन एउटा व्यक्तिगत जुन त्यो लजावटी स्वभाव थियो त्यो चाहिँ एकदम भनौँ न परिवर्तन आएको छ।
विभिन्न समस्याहरू जस्तै जातीय छुवाछुत हैन, अनि बाल विवाह, स्कुल ड्रप आउट के स्कुल छोड्ने विद्यार्थीहरूको यस्ता उमा पनि स्तरीकरण गरेर सबैभन्दा मेन समस्या के त हाम्रो, कुन समस्यालाई हामी फोकस गरेर चाहिँ त्यो एभिडेन्स बेस्ड एडभोकेसी गर्न सकिन्छ त भनेर चाहिँ हामीले नम्बर वानमा चाहिँ हामी बाल विवाहलाई लियौँ। जातीय छुवाछुतको उमा पनि हामीले विभिन्न खालका सडक नाटकहरू।
49वटा ग्रेजुएट फोरम र 7वटा सञ्जालहरूले बस्तीहरू, विद्यालयहरू, ओडाहरूमा सार्वजनिक सवालहरू, विकृति र विसङ्गतिहरूको विरुद्धमा सचेतनामूलक क्रियाकलापहरू, सडक नाटक, र्याली, गोष्ठी तथा अन्तर्क्रिया सञ्चालन गर्दै आएका छन्। उक्त सचेतनामूलक क्रियाकलापबाट समाजमा हुने विभिन्न किसिमका सामाजिक विकृति र विसङ्गतिहरू न्यूनीकरण भएका छन्।
हामीले महिनाको 100 रुपियाँ बचत गर्छौँ। त्यसपछि 1 रुपियाँ लगानी लगाए ब्याज 1 रुपियाँ ब्याजमा लगानी लगाउँछौँ। दुःख परेकाहरूले सहयोग गरेछौँ। त्यसपछि त्यसैभित्र टोल विकासहरू, त्यसपछि अर्ग्यानिक अदुवा खेतीहरू पनि त्यसैभित्र पर्छ। हामी पनि त्यसैमा संलग्न छौँ। हुरेकले हामीलाई डस्टबिनहरू, सरसफाइको लागि डस्टबिनहरू सहयोग गरेछन्, गर्नुपर्छ। त्यसपछि हामीले सरसफाइ कार्यक्रम राखेछौँ सर। त्यसपछि बालबालिका बालविवाह नियन्त्रण गरेछौँ।
किशोर किशोरीहरू संवाद केन्द्रबाट ग्रेजुएट फोरम, फोरमबाट बस्ती स्तरीय सञ्जाल, वडा स्तरीय सञ्जालबाट पालिका स्तरीय सञ्जाल र पालिका स्तरीय सञ्जालबाट प्रदेश स्तरीय सञ्जालमा समेत आबद्ध भई टोल, वडा, पालिका तथा प्रदेश स्तरीय बहस तथा पौरवीमा सक्रिय रहेका छन्। युवाहरूलाई विकासको मूलधारमा ल्याई युवा केन्द्रित सशक्तिकरण तथा विकासका कामहरू सञ्चालन गर्नका लागि स्ट्रम फाउन्डेसन र मानव अधिकार सचेतन केन्द्र हुरेक नेपालको सहयोगमा गाउँ युवा परिषद सञ्चालन कार्यविधि निर्माण भई गाउँपालिकामा गाउँ युवा गठन भई पहिचान भएको छ।
वडा स्तरबाट टोल विकास संस्थाहरूदेखि लिएर अनि त्यहाँ भएका यो हामीले यो नेटवर्कहरू गठन गरेका छ, फोरमहरू गठन गरेका छ, स्वावलम्बन समूहहरू गठन गरेका छ। अनि उहाँहरू के हुन्छ, गठन हुनुभन्दा अगाडि न आफू बोल्न सक्ने थियो क्षमता थियो, न केही कुरा लेखेर दिन सक्ने क्षमताहरू थियो। अहिले चाहिँ जस्तो अगाडि बढ्दै जानुभयो र उहाँहरू एउटा मिटिङ जस्तो बस्ने, बैठक जस्तो बस्ने, बैठकहरू बसिसकेपछि यो कुराहरूमा जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने, अनि गाउँपालिका स्तरमा पनि एउटा प्रस्तावनाहरू लेख्न सक्ने हुने, अनि म चाहिँ केही गर्न सक्छु है भनेर चाहिँ आफू अगाडि बोल्नमा पहिला चाहिँ हिचकिचाउने मान्छेहरू चाहिँ अगाडि बोल्न अगाडि तम्सिहाल्ने, जस्तो नेटवर्कका साथीहरू, जस्तो ग्रेजुएट फोरमहरू हुन्छ, जस्तो संवाद सेन्टर संवाद केन्द्रबाट अगाडि बढिरहेका साथीहरू हुनुहुन्थ्यो। संवाद केन्द्रमा किशोर किशोरीहरूको समूह थियो। उहाँहरू चाहिँ स्कुलमा पढिरहेको पनि के पढिरहेको छौँ, हामीले के गरिरहेको छौँ थाहा नपाउने, आएर समूहमा छलफल गर्दाखेरि सबै कुराहरू अगाडि बढ्दाखेरि चाहिँ उहाँ होइन हामीले त बोल्न सक्ने रहेछौँ त भन्ने हिसाबले अगाडि बढ्दै जानुभयो। स्कुलमा पनि राम्रो पर्फर्मेन्स उहाँहरूको अगाडि हुने, अगाडि बढ्दै जाने, अनि बोलाइमा पनि अनि मैले चाहिँ अह म त अन्याय सहन सक्दैन है, म अन्यायको विरुद्धमा जानुपर्छ भन्ने, जस्तो त्यहाँ के मादक पदार्थहरू अलि स्कुलको नजिकहरू बेचबिखन भइरहेछ भने स्कुलको वरपर चाहिँ बेचबिखन गर्न हुन्न है भन्ने उहाँहरूले आवाज उठाउने, त्यो आवाजको कारणले, त्यो कारणले गर्दाखेरि पनि अहिले गाउँपालिकाले पनि कस्तोसम्म ल्यायो भनेपछि ओहो पहिलाको बोल्नै नसक्ने नागरिकहरू चाहिँ अब कतिसम्म बोल्न सक्ने भयो है भन्ने हिसाबले पनि अगाडि ल्याइरहनु भएको छ। उहाँहरूले पहिला चाहिँ ए त्यो यस्तो के कुराहरू ल्याएर आउनुहोस् न, हामीले यस्तो योजनाहरू दिँदैछौँ भनेर लेख्नै नसक्ने साथीहरू अहिले चाहिँ आफ्नो अह हामीले त यो प्रस्तावना हाल्दैछौँ है भनेर भन्न सक्ने खालको त्यस्तो खुलाहरू गरेर अहिले आफूले पनि विकास गर्ने र आफ्नो व्यक्तित्व विकासदेखि ल्याएर समुदायको विकाससम्म गरेर गाउँपालिकासम्मको विकासमा चाहिँ अग्रसर भएर अगाडि बढिरहेको हुनाले यो बलियो नागरिक सङ्घ सङ्गठनहरूलाई चाहिँ अलिकति इम्पावरमेन्ट, अलिकति सशक्तिकरण गर्ने भनेपछि अगाडि बढाउन सकिने रहेछ भन्ने चाहिँ मान्यता राखिएको छ।
समूहभित्र रहेका सदस्यहरूलाई ऋण परिचालन गरी सामूहिक कोषलाई प्रवर्धन गर्ने र सहकारी संस्था स्थापना गर्ने उद्देश्यका साथ 44वटा स्वावलम्बन समूहमा रु 53,13,523 रुपियाँ कोषमा जम्मा भएको छ। उक्त रकम हाल ऋण परिचालन गरिएको छ र गाउँघरको चर्को ब्याजको मारबाट बच्न सफल भई नियमित बचत गर्दै आएका छन्।
बचत गर्नेको बानीको विकास भयो सर। त्यसपछि चाहिँ अर्को अब जुन हाम्रो गाउँ समाजमा रहेका विकृतिहरू छन् तिनीहरूले चाहिँ अब कसरी वक्तृत्व कलाहरू नाटकदेखि लिएर यस्ता यस्ता कामहरू गरेर चाहिँ वडामा सरकारवालासँग मिलेर चाहिँ काम गरेको सर।
समूहमा रहेका महिलाहरूको नियमित बचत गर्ने बानीको विकास भएको छ। समूहभित्र जम्मा भएको रकम सहुलियत दरमा ऋण परिचालन गरी आयमूलक क्रियाकलापमा संलग्न भएका छन्। समूहभित्र सुशासन तथा पारदर्शिताको राम्रो अभ्यास भएको छ। यी स्वावलम्बन समूहहरूले स्थानीय स्तरका विभिन्न सरकारवालाहरूसँगको समन्वय तथा साझेदारीमा विभिन्न सचेतनामूलक क्रियाकलापहरू, नागरिक हक अधिकार सम्बन्धी क्रियाकलापहरू, सामाजिक विकृति विसङ्गति विरुद्धमा विभिन्न अभियानहरू सञ्चालन गरिरहेका छन्। साथै वडा नम्बर 1, 2, 3 र 4 मा 17 टोल विकास संस्थाहरू पनि गठन भई स्थानीय स्तरका विकास निर्माण क्रियाकलापहरूमा सक्रिय भएका छन्।